Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इज्मा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार, चासो अनि खबरदारी र निगरानी हुन्छ। कार्यक्रममा आज हामीसँग सिटी एक्सप्रेस उत्सव एक्सप्रेस योजनाको दशौं हप्ताको विजेताहरू घोषणा, महोत्तरीको रामगोपालपुरमा ज्योति विकास ब्याङ्कको नयाँ शाखा सञ्चालन सम्बन्धी समाचारसँगै जागृति बाल तथा युवा सरोकार नेपाल र गुड नेबर्स इन्टरनेसनलको आयोजनामा राजधानीमा नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरोकारवालाहरूबीच भएको संवाद कार्यक्रममा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको रिपोर्टहरू छन्। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले उत्सव एक्सप्रेस योजनाको दशौं हप्ताको विजेताहरू घोषणा गरेको छ। कम्पनीले इलेक्ट्रोनिक लक्की ड्र मार्फत चाँदीका सिक्का, ओप्पो फोन विजेता तथा एलजी रेफ्रिजिरेटर विजेताको नाम घोषणा गरेको हो। चाँदीको सिक्का विजेताका रूपमा सीता कुमारी माया, सुनावती राजवंशी, कुमारी मगराती, मोहन कुमारी गुरुङ, दिलबहादुर गुरुङ, शारदा दुलाल र पार्वती थापा छनौट भएका छन्। त्यसैगरी दोस्रो एलजी रेफ्रिजिरेटर विजेताको रूपमा नवलपरासीकी जुना विक छनौट हुनुभएको छ। लामो समयदेखि मनी ट्रान्सफर सम्बन्धी सेवा उपलब्ध गराइरहेको सिटी एक्सप्रेसले समस्त नेपालीको महान चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै आफ्नो उपहार योजना सञ्चालन गरेको छ। कम्पनीले यसपटक आफ्ना उपभोक्ताहरूका लागि 90 दिनसम्म चल्ने उपहार योजना सार्वजनिक गरेको हो। ज्योति विकास बैंक लिमिटेडले महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका वडा नम्बर 5 मा नयाँ शाखा स्थापना गरी सञ्चालनमा ल्याएको छ। शुक्रबार रामगोपालपुर नगरपालिकाका मेयर अशोक कुमार मण्डल तथा बैंकका अध्यक्ष हरिचन्द्र खड्काले संयुक्त रूपमा उक्त शाखाको उद्घाटन गर्नुभएको थियो। उक्त शाखाले स्थानीय स्तरमा कृषि उत्पादन, पशुपालन, फलफुल खेती, उद्योग, व्यापार व्यवसाय समेतलाई केन्द्रित गरी लघुवित्त कार्यक्रम समेत सञ्चालन गरी बैंकिङ सुविधा उपलब्ध गराउने बताइएको छ। हाल ज्योति विकास बैंकले 46वटा शाखा कार्यालय तथा 14वटा एटिएम मार्फत विभिन्न निक्षेप योजना तथा कर्जा सुविधासहित एबिबिएस, आस्वा लगायतका सम्पूर्ण आधुनिक बैंकिङ सेवाहरू ग्राहकहरूलाई उपलब्ध गराउँदै आएको छ। हालसम्म ज्योति विकास बैंकले करिब 12 अर्ब 40 करोड रुपियाँ निक्षेप सञ्चालन गरी 10 अर्ब 70 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। राप्तीभेरी विकास बैंकलाई प्राप्ति पश्चात ज्योति विकास बैंकको चुक्ता पुँजी 2 अर्ब 37 करोड पुगेको छ। गत आर्थिक वर्षको नाफाबाट बोनस सेयर वितरण गरी नेपाल राष्ट्र बैंकले राष्ट्रिय स्तरको विकास बैंकलाई तोकेको चुक्ता पुँजी पुर्याउने बैंकको योजना छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। बालबालिकाको क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो, जुन क्षेत्रको अधिकार संरक्षण र सहभागिता बिना विकास प्रक्रिया अघि बढ्न सक्दैन। नेपालले बाल अधिकारको क्षेत्रमा थुप्रै उपलब्धिहरू हासिल गरे पनि पछिल्लो समय चुनौतीहरू पनि उत्तिकै डरलाग्दा रूपमा अगाडि आएका छन्। जागृति बाल तथा युवा सरोकार नेपाल र गुड नेबर्स इन्टरनेसनलको आयोजनामा राजधानीमा नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरोकारवालाहरूबीच भएको संवाद कार्यक्रममा सरकारी तथा गैर सरकारी क्षेत्रका व्यक्तिहरूले कस्ता सवाल उठाएका छन् त, आउनुहोस् हेरौँ यो रिपोर्टहरू।
गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र मनोरञ्जन बालबालिकाको नैसर्गिक अधिकार हो। यी सबै क्षेत्रमा बालबालिकाको पहुँच सहज हुनुपर्छ। नेपालको सन्दर्भमा पछिल्लो 30 वर्ष यता बाल अधिकार र बालबालिकाको संरक्षणका क्षेत्रमा थुप्रै महत्त्वपूर्ण कदमहरू चालिएका छन्। यस अवधिमा बालबालिकाकै लागि भनेर धेरै ऐन, नियमावली, नीति नियम, कार्यक्रम तथा निर्देशिकाहरू बनाइएका छन्। संविधानमा पनि बालबालिकाका अधिकार लेखिएका छन्, तर व्यवहारमा कार्यान्वयन भने भएको पाइँदैन। नेपालका बालबालिकाहरू बाल विवाह, बाल यौन शोषण, दुर्व्यवहार, बेचबिखन, बलात्कार, अपहरण, शारीरिक तथा मानसिक सजाय र घरेलु हिंसाबाट पीडित छन्। पारिवारिक कारण बालबालिकाहरू आफ्नो पढाइ छोडी बाल श्रममा लाग्न बाध्य छन्। विभिन्न तथ्याङ्क अनुसार नेपालमा 16 लाख बालबालिकाहरू बाल श्रममा छन्। विभिन्न प्रलोभनमा परिहोस् या जबरजस्ती यौन शोषणमा बालबालिका परिरहेका छन्। हुन त बालबालिकाको पहिलो अधिकार जन्मदर्ता हो। जन्मदर्तापछि एउटा बालकले आफ्ना अधिकार प्राप्त गर्ने गर्छ। नेपालमा जन्मदर्ता अधिकारको रूपमा लिइएको छ। संविधानले बालबालिकाको जन्मदर्ताका लागि बाबुआमाको नागरिकता अनिवार्य नगरे पनि दर्ता गराउने व्यक्तिहरूले नागरिकता बिना जन्मदर्ता दिने गरेका छैनन्, जसका कारण नेपाली बालबालिकाहरूले समस्या समस्या भोग्नु परेको छ।
बालिकाको सन्दर्भमा म सबभन्दा पहिले तपाईँलाई असान्दर्भिक लाग्ला, जन्म दर्ता अहिले चाहिँ संविधानमै व्यवस्था छ र त्यो राइटको रूपमा राखेको छ। मैले किन जन्म दर्ता लिएँ भन्दाखेरि जन्म दर्ता गराउन जाँदाखेरि बाबुआमाको नागरिकता पनि मागिन्छ। यदि दुर्भाग्यवश बाबुआमासँग नागरिकता छैन भने जन्म दर्ता हुँदैन। तर संविधानले नागरिकता हेरेर दर्ता गर्दा भनेको छैन नि, इभेन्टलाई दर्ता गर भने हो। त्यसको होलसोल जवाबदेहिता दर्ता गराउने माथि छ, गर्ने माथि होइन। मैले कुनै चिज ढाँटेर दर्ता गरेको छु भने त्यसको दायित्व मेरो माथि छ। यहीँदेखि प्रब्लम सुरु हुन्छ बच्चाहरूको। भोलि स्कुल जाने कुरा आउँछ, नागरिकता प्रमाणपत्र लिने कुरा आउँछ, जागिर खाने कुरा आउँछ, यी सबलाई त्यसले चाहिँ छेकबार गर्छ। र यसमा सर्वोच्च अदालतले गहकिला फैसला गरेको छ र सरकारी संयन्त्रको सोचाइ कस्तो छ भन्दाखेरि त्यही एउटा मुद्दा मात्रै व्याख्या हो, संविधानको धाराको व्याख्या सबैको लागि हो त्यो। र हुँदाहुँदा सर्वोच्च अदालतले आजै त आएर के भन्यो भन्दा यो मेरो निर्णय 75वटै जिल्लाका जिल्ला अधिकारीलाई पठाइदिनु, तैपनि तपाईँले 75 जिल्लामा नागरिकता लिन जानु भने 75 किसिमका आफ्ना आन्तरिक व्यवहार छ। त्यसकारण मैले सुरुमै भने कि नेपालमा जे पनि कार्यान्वयनको समस्या हो।
बाल्यकाल मानव जीवनको एक संवेदनशील अवधि हो। घर परिवार, विद्यालय, छरछिमेक, समाज सबै ठाउँमा बालबालिकाले संरक्षण नपाउँदा बालबालिकाको मृत्यु पनि हुने गरेको छ। बालबालिकाको हक अधिकार दिलाउन र संरक्षण गर्न वयस्कहरूको प्रमुख दायित्व भएकाले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि स्थानीय तहलाई अझ बढी जिम्मेवार बनाउन राष्ट्रिय मानव अधिकार आयोग अघि बढेको छ।
मानव अधिकार आयोगले मेरो कार्यकालमा 3 वर्षमा अनुगमन गर्दाखेरि म स्कुलको नाम पनि लिन्न, बच्चाको नाम पनि लिन्न, कहीँ आत्महत्याको केस पनि आयो, बच्चाले त्यो स्कुलको होस्टेलबाट माथिबाट हाम फालेर आत्महत्या गर्यो, कहीँ यति पिटाइ भयो कि बच्चा बेहोस भएर अस्पताल लग्नु पर्यो। यो संस्कारमा जबसम्म हामी बदलिँदैनौँ, हामीले जति राम्रो स्कुल खोले पनि त्यसको आवश्यकता छैन। स्कुललाई हामीले के गर्यौँ भन्दाखेरि कमाइ खाने भाँडोको रूपमा गऱ्यौँ, राज्यले दायित्व बेहोरेन। अब एउटा मौका छ कि स्थानीय तहका, हामीले भन्यौँ कि स्थानीय सरकार त्यसको दायित्व हो, त्यहाँ पनि फेरि वाम काङ र राप्रपा हेर्न लाग्यो भने त्यो पनि असफल हुन्छ। त्यसकारण स्थानीय सरकार यति बलियो छ कि त्यसमा कमिटी छ, न्यायिक कमिटी छ। हामी मानव अधिकार आयोगले के गर्न थाल्यौँ भने अब उहाँहरूलाई प्रशिक्षण दिन सुरु गरेका छौँ। केही सम्बन्धित नगरपालिकाको न्यायिक निकायहरूलाई, केही सम्बन्धित गाउँपालिकाको न्याय निकायहरूलाई प्रशिक्षण दिन खोजेका छौँ र त्यसको उपलब्धि कति हुन्छ आकलन गर्दैछौँ।
गरिबी, अशिक्षा, चेतनाको अभाव तथा छोराछोरीप्रति गरिने भिन्नता जस्ता धारणागत समस्याले बाल श्रम बढिरहेको छ। बालबालिका बाल श्रम तथा बाल शोषणमा त्यत्तिकै परेका छैनन्। पारिवारिक कारणले नै उनीहरू श्रममा लाग्न बाध्य भएका छन्। बाल श्रम न्यूनीकरणका लागि धारणात्मक परिवर्तन, शिक्षा ऐन नियम कार्यान्वयन, श्रममा लाग्न बाध्य बालबालिकाको परिवारका लागि गरिबी निवारण लगायतका कार्यक्रम अघि बढाउन सके बाल श्रम अन्त्य गर्न सकिन्थ्यो।
जो बालबालिका बाल श्रमको चपेटामा पर्ने सम्भावनामा हुनुहुन्छ, खतरामा हुनुहुन्छ, उहाँहरूलाई त्योबाट हामीले पार लाउनु पर्ने आवश्यकता छ, बचाउनु पर्ने आवश्यकता छ। त्यसको लागि प्रिभेन्सनका कामहरू, फ्यामिली सपोर्टका कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता हुन्छ। गरिबी निवारणका कार्यक्रमहरूलाई लिएर जानुपर्ने हुन्छ। त्यो अर्थमा यो चाहिँ एउटा समग्र प्याकेजको रूपमा गरिबी निवारण गर्ने रोजगारीमूलक कार्यक्रमहरूदेखि लिएर शिक्षाका कार्यक्रमहरू पनि साथै लिएर जानुपर्ने आवश्यकता हुन्छ र विद्यमान ऐन नियमको कार्यान्वयन गर्नुपर्ने कुराहरू पनि छ। र मोर देन that कि रोल अफ एनजिओ, गैर सरकारी क्षेत्रको भूमिका चाहिँ एकदम अहम रहन्छ यो सन्दर्भमा। सबभन्दा ठुलो कुरा चाहिँ शिक्षामा जोड दिनुपर्छ जस्तो लाग्छ। भोलिका दिनहरूमा पनि नेपाल सरकारले अहिले गरिरहेका क्रियाकलापहरू सीमित छन्, लिमिटेड छन्। फोकस रूपमा भोलिका दिनमा हामी त्यता जानुपर्छ जस्तो मलाई लाग्छ।
बाल अधिकारका बारेमा सबै सुसूचित र क्रियाशील हुन सकेको खण्डमा मात्र बालबालिकाको संरक्षण र सम्वर्धन हुन सक्दछ। स्थानीय तहको निर्वाचनपछि स्थानीय तहलाई बालबालिकाको संरक्षणका सवालमा ऐनमै व्यवस्था भएकाले अब स्थानीय तहका जनप्रतिनिधिहरू अझ बढी जिम्मेवार हुने बेला आएको छ।
गाउँपालिकाका अधिकारहरू 8वटा चाहिँ बालबालिकाको संरक्षणसँग सम्बन्धित अधिकारहरू ऐनमा नै व्यवस्था भएर आएको छ र ती ऐनमा भएको व्यवस्थामा नगरपालिकाले के गर्ने भनेर प्रष्ट रूपमा भनिएको हुनाले ती गर्नका लागि उसले कार्यक्रम पनि सञ्चालन गर्ने, नीति पनि बनाउने, कानुन पनि बनाउने, मापदण्ड पनि बनाउने, अनुगमन पनि गर्ने, नियमन पनि गर्ने अधिकार दिइसकेको हुनाले अब स्थानीय सरकारहरूले जति पनि कार्यान्वयन तहका क्रियाकलापहरू छन् त्यो स्थानीय तहबाटै हुन्छ।
हाम्रो समाजमा धेरै बालबालिका आधारभूत अधिकारबाट समेत वञ्चित भइरहेका छन्। पछिल्लो समय हरेक क्षेत्रमा बालबालिका असुरक्षित र आवश्यक संरक्षणको अभावमा बाँचिरहेका छन्। बालबालिका घर, परिवार, समाज, विद्यालयबाट पनि उपेक्षित र पीडित रहेको पाइन्छ। बालबालिकाको संवेदनशीलतालाई बुझेर उनीहरूको संरक्षणमा ध्यान दिएको पाइँदैन, जसका कारण नेपाली बालबालिकाहरू समस्यामा परिरहेका छन्।
एउटा उद्देश्य बोकेर हामीले बालबालिकाहरूलाई विद्यालयहरूमा पठाइराखेका हुन्छौँ, तर कतिपय विद्यालयहरूमा पनि एउटा शिक्षा प्रदान गर्ने सन्दर्भमा बालबालिकालाई अनुशासित र अध्ययनशील बनाउने बेलामा उनीहरूलाई शारीरिक रूपमा सजाय दिने कुराहरू भएको हामीले समय समयमा सुनेका छौँ। बाल श्रम छ, बाल बिजाइ छ, बालबालिकाहरूलाई परित्यक्त गर्ने त्यस्तो एउटा कुसंस्कारहरू पनि छ, यौन शोषण छ, बेचबिखन छ, ओसार पसार छ र बालबालिकालाई जोखिमपूर्ण कामहरूमा लगाउने कुराहरू पनि छन्। यी सबै कुराहरू चाहिँ बाल संरक्षणका चुनौतीहरू हुन्।
तमाम नीतिगत प्रतिबद्धता तथा सुधारात्मक कार्यक्रमका बावजुद बाल संरक्षणको क्षेत्रमा नेपालको प्रगति सन्तोषजनक पाउन सकिँदैन। अहिले पनि बालबालिकाहरू विभिन्न प्रलोभन, डर धम्कीका कारण बेचबिखनमा परिरहेका छन्।
बालबालिका उप हुने हिंसालाई चाहिँ 5वटा मुख्य हिंसा भनेर छुट्याइएको छ। एउटा बालबालिकालाई यौनजन्य गतिविधिमा लगाइने, बाल श्रमको रूपमा राख्ने, बालबालिका उप गरिने शारीरिक र मानसिक दुर्व्यवहार र बालबालिका बेचबिखन। र यसमा यो बेचबिखनको कुरा गर्दाखेरि यो समस्या एकदमै जटिल रूपमा अहिले आइरहेको छ र विगत चाहिँ ग्रामीण भेगबाट नपढेका युवतीहरूलाई, खास गरी महिलाहरूलाई, कम उमेरका महिलाहरूलाई छिमेकी देशका ठुला सहरहरूमा यौनजन्य गतिविधिको लागि प्रयोग गरिन्थ्यो भने हालका दिनहरूमा यसको प्रकृति, प्रवृत्ति र यसको चाहिँ ढाँचामा एकदमै परिवर्तन आएको छ। अहिले चाहिँ खास गरी श्रम शोषणको रूपमा श्रम शोषण मात्रै नभएर विभिन्न किसिमको शोषणको रूपमा पढेका नपढेका, गाउँ सहर, महिला पुरुष, बालबालिका सबैलाई छिमेकी देशमा लाने क्रम त छँदैछ। त्यो बाहेक चाहिँ अन्य मुलुकहरू, तेस्रो देशहरूमा, अफ्रिकन कन्ट्रीहरूमा, सबै देशहरूमा चाहिँ पुर्याइने गरिएको छ। र यसको के के काममा लगाइन्छ, बेचबिखन गरिन्छ भन्ने सन्दर्भमा चाहिँ धेरैजसो यो वेश्यावृत्तिमै लगाइने गरिँदो रहेछ। त्यसपछि दोस्रो श्रम शोषणमा र तेस्रो अङ्ग प्रत्यारोपणमा र जबरजस्ती विवाह गरेर बेचबिखन गर्ने गरिँदो रहेछ। र यसका बहानाहरू अथवा माध्यमहरू हेर्दाखेरि चाहिँ लोभ लालच देखाउने, नक्कली विवाह गर्ने, घुम्न लैजाने, घुमाउने, गाउँबाट चाहिँ सहरमा ल्याउने, सहरबाट विदेशमा लैजाने, आफन्तले चाहिँ होइन स्याहार सुसार गर्ने अथवा राम्रो शिक्षा दिने नाउँमा ललाई फकाई र कतिपय अवस्थामा चाहिँ धाक धम्की, डर त्रास देखाएर पनि बेच्ने गरिँदो रहेछ।
बालबालिकालाई भविष्यमा एउटा असल र सृजनशील वयस्कका रूपमा समाजमा स्थापित हुने गरी हुर्कन पाउने अधिकारलाई स्थानीय तहको नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने बेला आएको छ। भविष्यका कर्णधार मानिने बालबालिकालाई साँच्चीकै साकार रूप दिने हो भने बालबालिकाको क्षेत्रमा अझै सरकारले लगानी बढाउनै पर्छ।
दर्शकवृन्द, बाल संरक्षणको महत्त्वपूर्ण जिम्मेवारी स्थानीय तहमा नगरपालिका वा गाउँपालिकाकै हुन्छ। बाल संरक्षणको सवालमा हालको समस्या भनेको बनेका नीति ऐन कानुनहरू कार्यान्वयन नहुँदा नेपाली बालबालिकाहरूले धेरै खाले समस्या भोग्नु परेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपालमा बाल अधिकार तथा युवा सहभागिताको पैरवी गर्दै आइरहेको संस्था जागृति बाल तथा युवा सरोकार नेपाल र बाल संरक्षण, शिक्षा, बाल बालिकाको क्षमता अभिवृद्धि, गरिबीको रेखा मुनि रहेका मानिसहरूको जीवनस्तर उकास्ने, बाल बालिकाको शैक्षिक क्षेत्रमा पहुँच, स्वास्थ्य सेवा, बाल संरक्षण, गरिब परिवारको आय स्रोत वृद्धि, जोखिम न्यूनीकरणका क्षेत्रहरूमा प्रभावकारी कार्यक्रमहरू नेपालका विभिन्न 14वटा जिल्लाहरूमा सञ्चालन गर्दै आइरहेको संस्था गुड नेबर्स इन्टरनेसनलको आयोजनामा राजधानीमा नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरकारवालाहरूबीच संवाद कार्यक्रम सम्पन्न भएको छ। संवाद कार्यक्रममा सहभागी जिल्ला बाल क्लब सञ्जाल काठमाडौँकी सचिव सोनी भट्टराई बाल संरक्षण र बाल अधिकारको क्षेत्र प्रश्नै प्रश्नले भरिएको बताउनुहुन्छ।
शान्ति आएको छ, देशमा परिवर्तन आएको छ, तर पनि अझै पनि बाल विवाह हुने मुलुकमा सूची परिरहेको तितो यथार्थ छ। सिटामोल र जीवनजल खान नपाएर ज्यान गुमाएका हामी खबरहरू पनि सुन्ने गर्छौँ। अझै छोराछोरीबीच भेदभाव छ, बाटोमा हिँड्न सुरक्षित छैन, बाल मैत्री छैनन्। सडकमा खाल्टाहरू परेर हाम्रा साथीहरूको ज्यान गएको खबर पनि हामीले सुन्दै आएका छौँ। बाल मैत्री संरचनाको अभाव छ। जिनौ जस्तो बालिकाहरू बलात्कार, शोषण, यौन हिंसा मात्र भोगिन परेका छन् भने कतिपय बेचिन पनि बाध्य छन्। अझै पनि छाउपडी प्रथा कायम नै छ। पढ्ने खेल्ने उमेरमा बिहा भएको पनि सुन्छौँ। राजनीतिक कार्यक्रममा चुनाव प्रचार प्रसारमा विद्यालय र बालबालिकालाई प्रयोग गरेको पनि हामीले सुन्दै आएका छौँ।
नेपालमा 16 लाख बालबालिका श्रम गर्न बाध्य छन्। सरकारी तथ्याङ्क अनुसार 5 देखि 12 वर्ष उमेरका 12 लाख बालबालिकाहरू अझै शिक्षाको पहुँचबाट बाहिर छन्, जसका कारण उनीहरूको शिक्षा, स्वास्थ्य, मानसिक, शारीरिक र सामाजिक विकासमा अवरोध पुगेको छ।
नेपालमा 16 लाख बालबालिकाहरू बाल श्रममा छन् भनेर भनिन्छ। अहिले शिक्षा मन्त्रालय, शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयले हेर्ने हो भने हाम्रो 5 वर्षदेखि तपाईँको चाहिँ 12 वर्षसम्म उमेरका बालबालिकाहरूमा 12 लाख बालबालिकाहरू विद्यालयको पहुँचबाट बाहिर छन्। र विश्वव्यापी हाम्रो चाहिँ रिसर्चहरूले, अनुसन्धानले र हाम्रो तथ्याङ्कले के बताउँछ भने जब बालबालिका विद्यालयबाट बाहिर छ भने त्यो बाल श्रममा छ।
हाम्रो समाजमा धेरै बालबालिका आधारभूत अधिकारबाट वञ्चित भइरहेको अवस्थामा नागरिक समाजका प्रतिनिधिहरूले स्थानीय तहका प्रतिनिधिहरूलाई बाल संरक्षण र बाल अधिकारको विषयमा संवेदनशील बनाउन आफ्नो सक्रियता बढाउनु पर्ने बेला भएको छ।
वास्तवमा बाल अधिकारको संविधानदेखि ऐन कानुनमा लेखेका कुराहरू सबैलाई कार्यान्वयन गर्ने निकाय अब ती गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूको जिम्मेवारीमा आएको छ। उनीहरूको सेवाहरूलाई र व्यवस्थापन गर्नका निम्ति तपाईँ हामी यो बाल बालिकाको क्षेत्रमा क्रियाशील थुप्रै सङ्घ संस्थाका साथीहरू देखिराखेको छु। हाम्रो दायित्व एकदम अहम रूपमा रहेको छ।
र यो संविधान त अधिकार हेर्ने हो भने बालबालिकाको संरक्षणका धेरै सेवा सुविधाहरू स्थापना गर्नेदेखि लिएर कतिपय अवस्थामा स्थानीय तहका नीति निर्माण गर्ने, कानुन बनाउने सम्मका अधिकारहरू र बालबालिकाहरूको उद्धार संरक्षण गर्ने, वैकल्पिक स्याहार दिने, यी सबै अधिकारहरू स्थानीय तहलाई दिएको छ। त्यसकारण अब त्यो स्थानीय तहलाई हामीले अलिकति चाहिने सुदृढीकरण गर्न र हाम्रा आइडियाहरू, हाम्रा अनुभवहरू सेयर गर्न आवश्यक छ।
नयाँ संविधानको कार्यान्वयन तथा सङ्घीय राज्य संरचना तथा विकेन्द्रित शासन प्रणालीको अभ्यासमा जनताको घर दैलोमा सरकारको स्थापना भएको मान्न सकिए पनि विद्यालयमा पढिरहेका बालबालिकालाई बाहिर निकाल्दै स्थानीय तहको कार्यालय सञ्चालन गर्ने काममा स्थानीय तहका जनप्रतिनिधिहरू नै अघि बढेका छन्। यो अवस्थामा बाल संरक्षणका सवाललाई बहस र सरोकारको विषय बनाउन अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर जागृति बाल तथा युवा सरोकार नेपाल र गुड नेबर्स इन्टरनेसनलले राजधानीमा नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरकारवालाहरूबीच संवाद कार्यक्रम सम्पन्न गरेको हो। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा आयोजना भएको कार्यक्रममा राजधानीका विभिन्न स्कुलका विद्यार्थीहरूबीच आर्ट प्रतियोगिता समेत सम्पन्न भएको थियो।
अहिलेको समसामयिक अवस्था कस्तो छ चाइल्ड प्रोटेक्सन सम्बन्धी, त्यसको बारेमा गभर्मेन्टको निकायहरू र यहाँ काम गर्ने एनजिओ, आइएनजिओ र नागरिक समाजहरूलाई सबैलाई बोलाएर त्यो एउटा डायलग गर्न लागेको र सँगसँगै हामीले काठमाडौँ र ललितपुरको 29वटा स्कुलको 1052वटा बालबालिकालाई आर्ट कम्पिटिसन गराएर त्यो आर्टमध्ये त्यसमा चाहिँ हाम्रो क्याटेगोरी के थियो भने 1 देखि 2 को एउटा ग्रुप, अनि 3 to 5 second group र 6 to 8 third group र 9 to 12 fourth group भनेर बच्चाहरूलाई हामीले डिफ्रेन्ट थिम्सहरू दिएको थियौँ, जस्तै education, child protection, livelihood, health, environment सम्बन्धी थिमहरू दिएर त्यो मध्येबाट उहाँहरूबाट फर्स्ट, सेकेन्ड, थर्डहरू जो जो हुनुभएको थियो स्कुलहरूमा, त्यहाँबाट ल्याएको त्यो चित्रहरूलाई फेरि CCWB, DCWB, गुड नेबर्स इन्टरनेसनल र JCYCN ले बसेर हामीले सबै त्यो ग्रुपहरूमा, क्याटेगोरीहरूमा फर्स्ट, सेकेन्ड, थर्ड भएको बालबालिकाहरूको चित्रहरू यहाँ ल्याएर हामीले आर्ट ग्यालरी एक्जिबिसन गरेको छौँ।
नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरकारवालाहरूबीच भएको संवाद कार्यक्रममा बाल विवाह, बाल श्रम, बाल संरक्षणका सवाल लगायतका विषयमा छलफल भएको र छलफलबाट आएका सुझाव अनुसार गुड नेबर्स इन्टरनेसनल र जागृति बाल तथा युवा सरोकार नेपाल आगामी दिनमा अघि बढ्ने भएको छ।
कार्यक्रममा यहाँ अब चाइल्ड लेबरको विषयमा, चाइल्ड म्यारेजको विषयमा र अहिलेको अवस्थामा यसमा यो चाइल्ड प्रोटेक्सन सम्बन्धी के कस्तो छ अवस्था देशमा, त्यो सम्बन्धीहरू चाहिँ छलफलहरू गरेको छौँ। डायलग पछि अब सबै निष्कर्षहरू हामी निकाल्छौँ, के कस्तो कुराहरू ल्याउनु भएको छ विभिन्न सरोकारवालाहरूले, अनि त्यसको आधारमा अब सेन्ट्रल लेभलमा गएर हामीले कहाँ के के कहाँ कुन गएर सरोकारवालाहरूसँगलाई घचघचाउनु पर्ने हुन्छ त्यो एडभोकेसीको लागि त्यो गर्छौँ। र सँगसँगै हामी यसमा अब अहिले डिफ्रेन्ट प्रदेशहरूमा गएर अथवा रुरल म्युनिसिपालिटीहरूमा गएर चाइल्ड सिस्टम स्ट्रेन्थेनिङमा के कसरी सहयोग गर्नुपर्ने हुन्छ त्यसको लागि एक्सन प्लान बनाएर अगाडि बढ्नेछौँ।
संवाद कार्यक्रममा नेपालको विद्यमान बाल संरक्षण नीति, संयन्त्र र कार्यक्रमहरू, बाल बालिकाको बेचबिखन, स्थानीय सरकार र बाल संरक्षण, बाल श्रम निवारणका लागि सार्वजनिक निजी साझेदारी शिक्षा र बाल श्रम तथा नयाँ राज्य संरचनामा बाल बालिका विरुद्धको हिंसा अन्त्यका लागि विज्ञ एवं अधिकार कर्मीहरूबाट प्रस्तुति र छलफल भएको थियो।
विशेष गरी कार्यक्रममा चाहिँ बालबालिका र किशोरीहरूको बेचबिखन, उनीहरूको सशक्तिकरण कसरी गर्न सकिन्छ र वर्तमान सन्दर्भमा चाहिँ यो अहिले जुन नयाँ संरचनाको कुराहरू उठिरहेछ, नयाँ संरचनामा छौँ, स्थानीय तहमा बाल संरक्षणलाई कसरी सम्बोधन गर्न सकिन्छ, बालबालिकाहरूमाथि हुने हिंसाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ, अब बाल संरक्षणको निम्ति चाहिँ नि राज्यले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, घर परिवार समुदायले के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले आज छलफल गरेका छौँ।
बाल अधिकारको संरक्षणका लागि राज्यले विभिन्न समयमा विभिन्न प्रतिबद्धता जाहेर गरे पनि बनेका ऐन कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा बाल अधिकार उल्लङ्घनका घटनाहरूमा कमी आउन नसकेपछि स्थानीय तहदेखि नै बाल संरक्षणका सवाललाई प्रमुख मुद्दा बनाइनुपर्छ र भएका कानुन कार्यान्वयन हुनुपर्छ भनेर सातवटै प्रदेशमा गुड नेबर्स इन्टरनेसनल र जागृति बाल तथा युवा सरोकार नेपालले अभियान चलाउने भएको छ।
यो कार्यक्रम पछि नै यहाँबाट आएका निष्कर्षहरूलाई लिएर हामी स्थानीय तहबाट नै, स्थानीय तहदेखि नै बाल संरक्षणको विषयलाई चाहिँ सबैले प्रमुख मुद्दा बनाउनुपर्छ। हामीले अहिलेसम्म सहभागिताको कुरा गऱ्यौँ, अब बाल संरक्षणको विषयमा चाहिँ जोड दिनुपर्छ र बाल संरक्षणका निम्ति स्थानीय तहमा भएका हाम्रा जनप्रतिनिधिहरूदेखि लिएर सरकारवालाहरूलाई अझै सशक्त ढङ्गबाट बनाउने, बनेका कानुनहरू अहिलेसम्म जति पनि कमिटमेन्टहरू भएका छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति एउटा सकारात्मक दबाब सिर्जना गर्ने हामीले अपेक्षा राखेका छौँ।
गुड नेबर्स इन्टरनेसनल र जागृति बाल बाल तथा युवा सरोकार नेपालले आयोजना गरेको संवाद कार्यक्रममा देशभरिबाट बाल बालिका, अभियन्ताहरू तथा सरकारी प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, बाल अधिकारको सिद्धान्त अनुसार बालबालिका भनेका अधिकारका धारकहरू हुन् भने वयस्कहरू बाल अधिकारको संरक्षणकर्ता हुन्। तसर्थ बाल अधिकारका महत्त्वपूर्ण पक्षहरू संरक्षण, विकास, बचाउ र सहभागिताका अधिकारलाई कार्ययोजना बनाएर सरकारसँगै बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था अघि बढे पक्कै बालबालिकाको अधिकार सुनिश्चित हुने थियो। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।